हेलो नमस्ते, इन्भेस्ट टु च्यानलमा हजुरहरूलाई स्वागत छ। आज फ्राइडे 23 जनवरी 2026। आज हाम्रो मार्केट क्लोज छ र आज हामीले विकली पर्सपेक्टिभबाट एनालाइज, सुरुमा नेप्से एनालाइज गर्छौँ र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको लङ पोजिसन लिँदाखेरि कस्तो हुन्छ र सर्ट पोजिसनको सेलिङ टार्गेटहरू कस्तो छ त्यो पर्सपेक्टिभबाट एनालाइज गर्नेछौँ र इन्डिभिजुअल स्टकहरूको पनि एनालाइज गर्नेछौँ र इन्डिभिजुअल सेक्टरहरूको पनि विकली पर्सपेक्टिभमा चाहिँ कतिको मोमेन्टमहरू क्रिएटको भएको छ र कुन सेक्टरले चाहिँ लिडिङ रोल पोजिसन अबको स्विङमा लिन सक्छ। लगभग हामीले जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्दा पनि लगभग यो लेभलबाट साइडवेज खेलेर अप ट्रेन्ड गयो भने हाम्रो एक लेभलको टार्गेट भनेको चाहिँ यहाँनिर जुन टप रिजेक्सन खाएको थियो 2700देखि 2800को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिएको छ मार्केटमा। त्यहाँनिर कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसलाई हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। तर अहिलेसम्म हेर्दाखेरि मार्केटको मोमेन्टम चाहिँ अप ट्रेन्ड नै कन्फर्म भइरहेको छ। लगभग हिजोको मार्केटमा अलिकति, अस्तिको मार्केटमा अलिकति करेक्सन देखिएको थियो भने हिजो फेरि पुल ब्याक चाहिँ लास्ट आवरमा राम्रै भएको छ हिजोको मार्केटमा चाहिँ। त्यो भएको कारणले हामीले कन्फिडेन्स बिल्ड हुन सक्ने कन्डिसनहरू देखिएको छ। र इन्डिकेटर पर्सपेक्टिभ र आरएसआई इन्डिकेटर पर्सपेक्टिभमा आरएसआईलाई हेर्दाखेरि पनि लगभग 69को ट्रेडिङ जोनमा बसेको छ भने एमएसिडीमा हिस्टोग्रामहरू लगातार पोजिटिभ भइरहेको छ। त्यही भएर यदि तलै बाई गर्नुभएको छ भने चाहिँ आत्तिएर बेच्ने बेला चाहिँ अहिले छैन र न्यू इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति हजुरहरूले तल्लो लेभलमा आएको बेला चाहिँ लगभग 2690को रेन्जसम्म आयो भने इन्ट्री अपर्च्युनिटी पनि निकाल्न सक्नुहुन्छ। तर स्टप लस राखेर चाहिँ हामीले त्यो ट्रेडिङ पोजिसन चाहिँ लिने गर्छौँ। र टेक्निकल पर्सपेक्टिभबाट पनि हेर्दाखेरि हाम्रो च्यानलमा मुभमेन्ट भइरहेको छ। च्यानलको अप्पर ब्यान्डमा गइसकेपछि मात्रै यसले आफ्नो डाइरेक्सन कतातिर लाने हो त्यतिखेर मात्रै अलिकति कन्फ्युजन हुन्छ भने अहिलेसम्म चाहिँ हामी स्ट्रिक्टली च्यानललाई फलो गरिरहेको छ। मार्केटले लगातार दुईचोटि गरेको छ र तेस्रोचोटि पनि जान सक्ने सम्भावना चाहिँ देखिएको छ। विकली पर्सपेक्टिभबाट नेप्सेलाई एनालाइज गर्दाखेरि हामीले जुन भनिरहेको छौँ 2760 लगभग 30को लेभललाई चाहिँ ब्रेकआउट गरौँ, त्यसबाट मोमेन्टम ग्यादर गर्न कोसिस गरिरहेको छ। विकली पर्सपेक्टिभमा बल्ल बुलिस क्रसओभर आएको छ। अब लगभग यही खालको सिनेरियो हुन्छ कि फेरि कन्टिन्युटी हुन्छ त्यो चाहिँ हेर्न जरुरी छ। यो किसिमको मोमेन्टम नभएको कारणले योपालि अलिकति स्ट्रेन्थ बिल्ड हुन सक्ने चान्स चाहिँ देखिएको छ। तर हामीले चाहिँ फर्स्ट लेभलको टार्गेटमा चाहिँ 2800को रेन्जसम्म, 2790देखि 2800को रेन्जसम्म चाहिँ हामी लिन सक्छौँ। त्यहाँनिर कस्तो खालको स्ट्रक्चरले डिफ्रेन्स क्रिएट गर्छ अथवा कस्तो खाले चार्ट प्याटर्न बनाउँछ त्यो हेरेर चाहिँ अझ हामी इन्फर्म डिसिजन चाहिँ लिन्छौँ। र तर यो लामो साइडवेजलाई ब्रेकआउट गर्नु भनेको चाहिँ अब लगभग 3000को यात्रामा जान सक्ने सम्भावना हुनसक्छ। एउटा प्लस पोइन्ट मार्केटमा के छ भन्दाखेरि चुनाव आइरहेको छ। त्यो भएको कारणले चुनावभन्दा अगाडि अलिकति मान्छेमा सेलिङ पोजिसन लिनलाई पनि मार्केटलाई चाहिँ बढाउन जरुरी छ इन्भेस्टरहरूले, किनभने चुनावमा अलिकति भए पनि लगानी गर्नै पर्ने हुन्छ, चुनावमा खर्च बढी नै हुन्छ नेपालको, स्पेसली नेपालको मार्केट, नेपालको चुनावहरूमा चाहिँ। त्यो भएको कारणले अलिकति माथि लगेर उनीहरूले सेलिङ पोजिसन लिन सक्छन् कि भन्ने सम्भावना चाहिँ देखिन्छ। त्यो खालको लागि पनि मार्केट चाहिँ अपट्रेन्ड जान जरुरी छ। तर फर्दर टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि डिसेम्बरमा बटम लागेपछि एक लेभलको टप मार्केटले जहिले लगाउने गरेको छ र मार्चसम्म अलिकति बटम लागेपछि मार्च पछाडि चाहिँ एग्रेसिभ रूपमा मोमेन्टमहरू हुन्छ। मार्च पछाडि चाहिँ सेलिङ पोजिसन लगभग मार्चमा अलिकति साइडवेज लिन सक्छ। त्यो इयर वाइज इयरमा अलिकति फरक हुनसक्छ। तर मार्चदेखि हामीले मार्चमा बाई गरेको मान्छेले चाहिँ जुलाईदेखि अगस्तमा बेच्दाखेरि चाहिँ जहिले नै प्रफिट भएको छ। एक्सेप्सन केस बाहेक मात्रै उनीहरूलाई लसेसको कन्डिसनहरू चाहिँ बेहोर्नु परेको छ। त्यो भएको कारणले हामीले त्यो गोल्डन पिरियड हो र अहिलेदेखि नै एकुमुलेसन गर्न सक्नुहुन्छ। म 6 मन्थको टार्गेट राखेर बाई गर्दैछु भने मजाले बाइङ पोजिसन लिन सक्ने कन्डिसनमा चाहिँ मार्केट देखिएको छ। र स्पेसली हामीले हेर्नुपर्दा ब्याङ्किङ सेक्टरमा चाहिँ मोमेन्टम क्रिएट भइसकेको छैन। त्यो भएको कारणले पनि एग्रेसिभ रूपमा मोमेन्टम माथि जान सक्ने सम्भावना छ। नेप्सेमा देखिँदाखेरि ब्याङ्किङ सेक्टरको सपोर्ट आउन चाहिँ जरुरी छ र ब्याङ्किङ सेक्टरमा हिस्टोग्रामहरूमा पोजिटिभ इम्प्याक्टहरू चाहिँ आउँदै गएको छ। तर अब स्पेसली यो ट्रेन्ड लाइन हाम्रो यो ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको फर्स्ट वेभ पछाडि यो लामो साइडवेज खेल हो, अलिकति लामै साइडवेज टाइम करेक्सन लिएको चाहिँ हामी भन्न सक्छौँ। जति लामो टाइम करेक्सन लिन्छ त्यति नै मोमेन्टम ग्यादर गऱ्यो भने लगभग पुरानो हाईको रेन्जसम्म जान सक्ने सम्भावना 2100 2200सम्म जान सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यो भएको कारणले हामीले यसमा पनि टाइम फ्रेम कन्डिसनबाट हेर्दाखेरि मेदेखि यसले मोमेन्टम क्रिएट गरेर यसलाई ब्रेकआउट गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो कन्डिसन चाहिँ बनि नै रहेको छ ब्याङ्किङ सेक्टरमा। अहिले नै तत्काल ब्याङ्किङ सेक्टर बढिहाल्छ भन्दाखेरि त्यो खालको कन्डिसन चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट कस्तो आउँछ त्यसको माध्यमबाट मात्रै एनालाइज गर्छौँ। तर अलिकति लङ पोजिसनलाई बस्न सक्नुहुन्छ भने चाहिँ हजुरहरूले ब्याङ्किङ सेक्टरलाई मजाले बाइङ पोजिसन लिन सक्नुहुन्छ। त्यति बढिसकेको पनि छैन, हामीले पुरानै रेन्ज सस्तै रेन्जमा चाहिँ राम्रो स्टकहरू मजाले पाइरहेको छन्, एक्सेप्सन एक दुईवटा स्टक बाहेक। त्यो भएको कारणले यसमा चाहिँ बाइङ पोजिसन निकाल्न सक्ने सम्भावना हुनसक्छ। मार्केटलाई अपट्रेन्ड लान हेल्प गर्ने भनेको चाहिँ स्पेसली ब्याङ्किङ सेक्टरको मोमेन्टम आइसकेपछि चाहिँ मार्केटको मोमेन्टम एग्रेसिभ हुने गर्छ। यसलाई चाहिँ सो थोरै साइडवेज खेलेर लगभग हामीले भन्दाखेरि मार्चदेखि मेको अप्रिल मेमा चाहिँ मोमेन्टम ग्यादर गर्न सक्ने एग्रेसिभ मोमेन्टम। अहिलेदेखि नै मार्केट नबढ्ने भन्ने त कन्डिसन हुँदैन, बिस्तारै स्लो प्रोग्रेसन गरेर त्यतिखेर चाहिँ फास्ट मोमेन्टमहरू क्रिएट गर्न सक्ने चान्स चाहिँ देखिएको छ ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावर सेक्टरलाई हामीले लगभग अघिल्लो पालिको जुन कोरोनाको टप थियो त्यही रेन्जमा साइडवेज खेलिरहेको छ र मोमेन्टम पनि ग्यादर गरेको छ। 3400को रेन्जलाई ब्रेक गरिसकेपछि चाहिँ यसले फेरि पनि हाम्रो 3600 3700को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ जेनेरेट गरेको छ र मोमेन्टम पनि क्रिएट भइरहेको छ। त्यो भएको कारणले हामीले हेर्नुपर्ने कन्डिसन चाहिँ लगभग के हुन आउँछ भन्दाखेरि चाहिँ अहिलेको टार्गेट भनेको चाहिँ हाम्रो 3700को टार्गेट चाहिँ हामीले हाइड्रो पावर सेक्टरमा लिन सक्छौँ। 3400लाई ब्रेक गरिसकेपछि स्ट्रक्चरल कुनै डिफ्रेन्स देखिएन भने तत्काललाई चाहिँ हामीले 3700सम्मको चाहिँ टार्गेट सेट गरेर हिँड्न सकिन्छ हाइड्रो पावर सेक्टरमा। यसमा स्ट्रक्चर खासै चेन्ज भएको छैन, यही किसिममा मोमेन्टम भइरहेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर आयो हुन्छ, त्यो अलि फर्दर डाउन the line पछिको कन्डिसनमा हो। अहिले तत्कालको कन्डिसन भनेको छ अपट्रेन्ड देखिएको छ। 3700मा चाहिँ हामीले सेलिङ पोजिसन लिनुपर्ने हुन्छ हाइड्रो पावर सेक्टरमा, ओभरअल सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हामीले हेर्नुपर्ने लगभग फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 6000कै रेन्ज हो। त्यो रेन्जलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसमा फेरि मोमेन्टम एकदम राम्रो हुन्छ, किनभने यसले अल टाइम हाईको रेन्ज लगभगलाई ब्रेकआउट गर्छ। यो लेभलमा पनि ब्रेकआउट गरेको थियो तर लङ क्यान्डलले सस्टेन गर्न सकेन र कन्टिन्यू डाउन ट्रेन्ड आइरहेको छ। त्यो भएको कारणले र अलिकति डाउन ट्रेन्डको हेर्ने हो भने चाहिँ यो तल्लो लेभलको ट्रेन्ड लाइन भन्दा पनि अहिले डाउन ट्रेन्ड भन्दा पनि माथि गइरहेको बेला लगभग 6000को रेन्जमा कस्तो खालको स्ट्रक्चर हुन्छ र ट्रेडिङ कन्सेप्टबाट हेर्दाखेरि कस्तो खालको चार्ट प्याटर्न अथवा इन्डिकेटरमा पनि कस्तो खालको पोजिटिभ इम्प्याक्टहरू आउँछ त्यसलाई डिसिजन लिन्छौँ। तर सुरुमा प्राइस सेक्सनलाई हेर्दाखेरि चाहिँ क्यान्डलस्टिक प्याटर्नमा चाहिँ कुन बन्छ, कुन खालको क्यान्डलस्टिक प्याटर्न बन्छ, बियरिस कि पोजिटिभ क्यान्डलस्टिक प्याटर्न बनाउँछ, त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। यसमा पनि हामीले यो लेभलको टार्गेट चाहिँ लिन सकिन्छ। फाइनेन्स सेक्टर एकदम बेटर देखिएको छ। यो लेभलमा साइडवेज खेलेपछि यसले मोमेन्टम ग्यादर गरिसकेपछि अलिकति लङ टर्म पोजिसन नै लिन सकिन्छ भनेर भनेको थियौँ। यसको एक्चुअल कन्डिसनमा हामीले हेर्ने भने चाहिँ लगभग कुन लेभलको टार्गेट निकाल्न सकिन्छ भन्दाखेरि चाहिँ लगभग यो पोजिसनको निकाल्न सक्ने हो, तर त्यसको लागि चाहिँ तत्काल भ्यालिडेसन भइसकेको छैन। त्यो भएको अल टाइम हाईकै रेन्जमा जान सक्ने चान्स हुन्छ। तर पनि हामीले फर्स्ट लेभलको टार्गेटहरू चेक गर्ने हो भने चाहिँ लगभग हामीले हेर्न सक्छौँ लगभग 3100देखि 3200को रेन्जसम्म चाहिँ जान सक्छ। तर त्यसको लागि सुरुमा 2700को रेन्जलाई चाहिँ 2700देखि 2800को रेन्जलाई ब्रेकआउट गर्न जरुरी छ। 2800लाई ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो नेक्स्ट लेभलको टार्गेट भनेको चाहिँ 3100को रेन्ज 3200को रेन्जसम्म जान सक्ने सम्भावना हुनसक्छ। फाइनेन्स सेक्टरमा पोजिटिभ देखिएको छ, तर अलिकति लामो टाइम फ्रेमदेखि अल टाइम हाईको रेन्जबाट लामो समयसम्म डाउन ट्रेन्ड गएको हो। त्यो भएको कारणले मोमेन्टम एग्रेसिभ रूपमा ग्यादर चाहिँ गरेको छ, तर कतिको कन्टिन्युटी हुन्छ त्यसलाई चाहिँ हेर्न जरुरी हुन्छ फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा पनि हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर जस्तै साइडवेज पोजिसनै बसिरहेको छ अल टाइम हाईकै रेन्जमा, लगभग अल टाइम हाई रेन्जभन्दा थोरै तल। र यसले चाहिँ 5000को रेन्जलाई ब्रेकआउट गरिसकेपछि मात्रै यसमा अर्कै किसिमको मोमेन्टमहरू क्रिएट हुन सक्ने सम्भावना हुनसक्छ। र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि भर्खर मात्रै यसले बुलिस क्रसओभर दिएको छ। आरएसआई पर्सपेक्टिभमा पनि लगभग विकली पर्सपेक्टिभमा हेर्दाखेरि 53को रेन्ज मात्रै पुगेको छ। 60को रेन्ज कटिसकेपछि 55-56को रेन्ज पुग्न थालेपछि यसमा मोमेन्टम क्रिएट हुने गर्छ। भोल्युमको पार्टिसिपेसन त्यति राम्रो देखिन, त्यो मात्रै अलिकति यसमा ड्रब्याकको कन्डिसन देखिएको छ। अब यसले 5000को रेन्जलाई ब्रेकआउट गर्यो भने चाहिँ यसमा एक किसिमको मोमेन्टम, अरू सेक्टरहरूमा मोमेन्टम धेरैवटा सेक्टरमा आइसकेको छ, माइक्रो फाइनेन्समा आउन बाँकी छ, त्यो मोमेन्टम चाहिँ यसले जेनेरेट गर्न सक्ने चान्स चाहिँ देखिन्छ। लाइफ इन्सुरेन्समा हामीले हेऱ्यौँ भने विकली पर्सपेक्टिभबाट लङ पोजिसनको लागि हेर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न जरुरी छ। लगभग यो कन्डिसनमा साइडवेज खेलेको, राम्रो पोजिसनमा साइडवेज खेलेको छ र अल टाइम हाईको रेन्ज भनेको लगभग 8000 18,000को रेन्जमा थियो भने हामी अहिले 12,000को रेन्जमा मात्रै खेलेको छौँ। त्यही भएर अघिल्लो कोरोनाको समयभन्दा कोरोना पछाडिको टपभन्दा पनि तल्लो लेभलमा साइडवेज खेल्नु भनेको यसको पोटेन्सियल चाहिँ एकदम हाई छ, तर मोमेन्टम तत्काल नआएर अलिकति करेक्टिभ प्याटर्नमा गयो भने अब मार्केटले कस्तो खालको कन्डिसन लिन्छ त्यो हेरेर चाहिँ लाइफ इन्सुरेन्सको डिसिसन लिन सकिन्छ। तर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी एक लेभलको इन्ट्री अपर्च्युनिटी चाहिँ लिन्छौँ। नन लाइफमा पनि हामीले हेऱ्यौँ भने लगभग यो ठ्याक्क हाम्रो अघिल्लो दुईचोटि रिजेक्सन खाएको जोनमा छ। अब यो लेभलमा चाहिँ ब्रेकआउट गऱ्यो भने यो पोजिसनलाई ब्रेकआउट गरेर मार्केट 11,300-400को मोमेन्टममा गयो भने चाहिँ एक लेभलको टार्गेट भनेको चाहिँ हाम्रो कतिसम्म हुनसक्छ, 12,000को रेन्जसम्म हुनसक्छ। त्यो चाहिँ मजाले पुग्न सक्ने चान्स हुनसक्छ। तर माथि जाँदाखेरि करेक्टिभ प्याटर्नमा भएको कारणले तर दुइटै कन्डिसन हुनसक्छ। यो कोरोनाको जुन हाम्रो जेनजी आन्दोलन पछाडि यसमा एग्रेसिभ फल आयो, त्यस पछाडि बिस्तारै एकुमुलेसन हुँदै गएको छ। हामी त्यसलाई चाहिँ प्लस पोइन्टको रूपमा लिन सक्छौँ। तत्काल अब हामीले हेर्ने भनेको 10,000भन्दा तलतिर जान सक्ने सम्भावना तत्काललाई देखिएको छैन यो कन्डिसनमा। योभन्दा माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी यसमा फेरि इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। इन्भेस्टमेन्ट सेक्टर पनि साइडवेज पोजिसनमा बसेको छ। यो र लगभग माइक्रो फाइनेन्स सेक्टर उस्तै उस्तै कन्डिसनमा देखिएको छ। तल्लो लेभलमा साइडवेज खेलेको छ। 107को रेन्जलाई यसले ब्रेकआउट गर्न जरुरी छ एग्रेसिभ मोमेन्टमहरू आउनको लागि चाहिँ। र एमएसिडी पर्सपेक्टिभ र आरएसआई पर्सपेक्टिभमा पनि विकली बेसिसमा ट्रेडिङ जोनमा आउन आँटेको छ र एमएसिडीमा पनि बुलिस क्रस ओभर आइसकेको छ। त्यो भएको कारणले इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ हजुरहरूले वाच लिस्टमा मजाले राख्ने बेला भएको छ। म्यानुफ्याक्चरिङ सेक्टर अल टाइम हाईको रेन्जमा छ। विकली प्याटर्नमा एउटा पनि रातो क्यान्डल नबनुन्जेलसम्म हामी सेलिङ पोजिसन लिँदैनौँ। जस्तै यहाँनिर पनि रातो क्यान्डल बन्यो, एग्रेसिभ माथिमा बढ्यो, त्यस पछाडि फेरि रातो क्यान्डल बनाएर कन्टिन्यू करेक्सन देखिएको छ। त्यो खालको कन्डिसन नआउन्जेलसम्म चाहिँ वेट एन्ड वाचको कन्डिसनमा बस्छौँ। फ्रेस इन्ट्रीको लागि हो भने चाहिँ अहिले तत्काल त्यो खालको कन्डिसन देखिएको छैन, किनभने अल टाइम हाईको रेन्जमा छ। तर स्टप लस राखेर बाइङ पोजिसन पनि लिन सक्ने सम्भावना हुनसक्छ। तर जुन स्टक चाहिँ अलिकति मोमेन्टम क्रिएट गरिरहेको छ त्यो स्टक मात्रै इन्ट्री अपर्च्युनिटी चाहिँ गर्नु होला म्यानुफ्याक्चरिङ सेक्टरमा। जसले चाहिँ अगाडिदेखि बाई गर्नुभएको छ भने होल्डिङ कन्डिसनमा बस्ने, वेट एन्ड वाचकै कन्डिसनमा बस्नु होला। होटल सेक्टरमा पनि लगभग अल टाइम हाईको रेन्जलाई ब्रेकआउटको पोजिसन लिन कोसिस गरिरहेको छ 5300लाई। र यो रेन्ज भनेको अलिकति क्रिटिकल जोन हो। यो रेन्जलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हाम्रो यसको मोमेन्टम फेरि अल टाइम हाईको रेन्जमा जस्तै हाम्रो म्यानुफ्याक्चरिङको जस्तै कन्डिसन देखिन सक्छ। यसमा पनि त्यो खालको कन्डिसन देखिएन र डाउन ट्रेन्ड कन्टिन्युएसनतिर भोल्युमसहित एग्रेसिभ डाउन ट्रेन्ड जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हुनसक्छ। तर त्यसमा पनि आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि देखिँदैन, किनभने लगभग यो ट्रेन्ड लाइनलाई जुन ट्रेन्ड लाइन छ, स्ट्रङ ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी यसमा आत्तिनुपर्ने कन्डिसन चाहिँ होटल सेक्टरमा देखिँदैन। ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने रिस्क फ्याक्टर हाई हुन्छ र हामी एक्जिट आउट स्ट्राटेजी लिन्छौँ। र माथिको रिजेक्सन जोनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ हामी रिइन्ट्रीको अपर्च्युनिटी पनि यसमा निकाल्न सक्ने चान्स चाहिँ देखिन्छ। अदर सेक्टर पनि हाम्रो त्यही खालको कन्डिसनमा बसेको छ हाम्रो होटलको जस्तै। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने हामीले यसमा एक्जिट आउट स्ट्राटेजी लिन्छौँ र लगभग 2440भन्दा माथितिर जान थाल्यो भने फेरि रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ अदर सेक्टरमा पनि देखिन सक्छ। क्रिटिकल जोनमा छ, कुन खालको स्ट्रक्चर बनाउँछ त्यस अनुसारको इन्फर्म डिसिजन चाहिँ लिने बेला आएको छ। सासको लङ पोजिसनको लागि हामीले एकजनाले दर्शकले भन्नुभएको थियो, सास भनेको अल टाइम हाईको रेन्जमा अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी हो। यसको ब्याकग्राउन्ड हेरौँ र यसले फ्युचरमा चाहिँ लगभग 80 मेगावाटको कम्पनी हो भने फ्युचरमा लगभग 300 मेगावाटभन्दा माथिको प्रोजेक्टहरू बनाउँदैछ। त्यो भनेपछि यसले राइट सेयर निकाल्न सक्ने सम्भावना प्रबल देखिन्छ। अब कहिले निकाल्छ, सेभनले कहिले पाइपलाइनमा हाल्छ, त्यसबाट एप्रुभ हुनुपर्छ, त्यसको लागि सर्टेन टाइम लाग्न सक्छ। तर यसलाई इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट पनि हजुरहरूले सासलाई चाहिँ होल्डिङ कन्डिसनमा राख्न सक्ने सम्भावना चाहिँ देखिन्छ। यसको लगभग 1:1को राइट सेयर अथवा त्योभन्दा बढीको राइट सेयर पनि आउन सक्छ। डिभिडेन्ड पर्सपेक्टिभबाट पनि यसले डिभिडेन्ड दिन सक्ने स्टक भएको कारणले अहिले नै एक्जिट आउट स्ट्राटेजी भन्दा पनि लगभग यसको लगभग 700 580को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसको अल टाइम हाईको जोनमा जान्छ र यसको मोमेन्टम चाहिँ एकदम राम्रो हुनसक्छ। जस्तै हाम्रो एमइएनको जस्तो यो लेभलमा लामो साइडवेज खेलेको यसले ब्रेकआउट गरौँ, अब यसले मोमेन्टम क्रिएट गर्न सक्ने चान्स चाहिँ देखिन्छ एमइएनको पनि। र यसको लगभग यो साइडवेजलाई अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। तर त्यो खालको कन्डिसन तत्काललाई देखिएको छैन, पोजिटिभ इम्प्याक्टहरू यसमा धेरै भएको कारणले र फ्युचरमा पनि यसको मोमेन्टमहरू अथवा फ्युचरमा पनि इकोनोमिकल पर्सपेक्टिभबाट पनि फन्डामेन्टल पर्सपेक्टिभबाट पनि धेरै प्रोजेक्टहरू जस्तै राइट सेयर त्यसबाट बोनस सेयर पनि आइरहेको कन्डिसनमा चाहिँ हामी यसलाई होल्डिङ कन्डिसनमा राख्न सक्ने सम्भावना चाहिँ देखिन्छ राइट सेयर सासलाई भने। एमइएनलाई पनि त्यो कन्डिसन, एमइएनले पनि राइट सेयर निकाल्न सक्ने सम्भावना हुनसक्छ। र डिभिडेन्ड जुन हाइड्रोले 20% 15% भन्दा हायर डिभिडेन्ड दिन सक्छ त्यो हाइड्रोलाई चाहिँ तत्काल ट्रेडिङ पर्सपेक्टिभ भन्दा पनि लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिनुभयो भने चाहिँ धेरै पर्सेन्टको रिटर्न, म्याक्सिमम् रिटर्न निकाल्न सक्ने चान्स हुनसक्छ। जस्तै 300को रेन्जमा मजाले एमइएन किनेको भए अहिले पनि हजुरहरू डबल पोजिसनमा हुनसक्छ। यसले यो पुरानो हाईको रेन्ज पनि जान सक्ने सम्भावना चाहिँ हुनसक्छ, तर कहिले जान्छ, कुन कन्डिसनमा जान्छ त्यो फ्याक्टरलाई चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। तर पनि हाम्रो टार्गेट भनेको चाहिँ लगभग राइट सेयर पछाडि यसको मोमेन्टमहरू चाहिँ राम्रो आउन सक्ने, राइट सेयर एनाउन्स भएपछि अथवा बुलिस मार्केटमा चाहिँ यसको मोमेन्टम राम्रो आउन सक्ने सम्भावना हुनसक्छ। तलको कन्डिसन हेर्दाखेरि यो ट्रेन्ड लाइनलाई जुन लोवर ट्रेन्ड लाइन छ यसलाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी यसमा रिस्क लिने आत्तिनुपर्ने कन्डिसन केही पनि छैन, माथिकै पोटेन्सियल चाहिँ हाई देखिएको छ। र रुरुमा हेऱ्यौँ भने चाहिँ रुरुमा चाहिँ जस्तै एमइएन र सासको जस्तो त्यस्तो ठुलो कम्पनी पनि होइन। एमइएन 20 मेगावाटको भयो भने सास भनेको 80 मेगावाटको हो, रुरु अलिकति 8-9 मेगावाटको मात्रै हुनसक्छ एक्चुअल पर्सपेक्टिभ। यसमा पनि राइट सेयरको कन्डिसनहरू चाहिँ आउन सक्छ, किनभने प्रमोटरले मार्केटमा इजी एक्जिट आउट गर्ने स्ट्राटेजी भनेकै राइट सेयर निकाल्ने हो। त्यो भयो भने चाहिँ अलिकति नेपालिज मार्केटमा नेपालिज इन्भेस्टरहरू इन्ट्रेस्टेड भएको कारणले त्यो मोमेन्टम जेनेरेट गर्न र हायर पोजिसनमा बेच्न सकिन्छ भनेर राइट सेयर निकाल्ने गरिन्छ। तर राइट सेयर कुन पर्सपेक्टिभको लागि निकालेको छ त्यो चाहिँ प्रबल हेर्नुपर्ने हुन्छ। राइट सेयर फ्युचर इन्भेस्टमेन्टको लागि अथवा फर्दर हाइड्रो पावर बनाउनलाई निकालेको छ कि पुरानो लोनलाई चाहिँ क्लियर गर्नलाई निकालेको छ, त्यो दुईवटा कन्डिसनलाई चाहिँ हेर्नुपर्छ। लोन क्लियर गर्न निकालेको छ भने त्यो खालके हाइड्रो पावरको पोटेन्सियल चाहिँ हाई नहुन सक्छ, तर फ्युचरमा चाहिँ फेरि नयाँ हाइड्रो पावर बनाउने कन्डिसनमा निकालेको छ भने चाहिँ सर्टेन टाइम होल्डिङ हुनसक्छ, त्यस पछाडि रिटर्न प्रोभाबिलिटी चाहिँ हाई हुनसक्छ। रुरुमा हेर्नुपर्ने टेक्निकल पर्सपेक्टिभबाट हेर्ने भने यो साइडवेज प्याटर्नमा मुभमेन्ट भइरहेको छ, यो ट्रायङ्गुलर प्याटर्नमा, रेक्टेङ्गल प्याटर्नमा। यो प्याटर्नलाई ब्रेकआउट गरिसकेपछि मात्रै हामीले इन्ट्री अपर्च्युनिटी पनि लिन्छौँ र ब्रेकडाउन गऱ्यो भने एक्जिट आउट स्टाइल लिन्छौँ। यसमा अहिले वेट एन्ड वाचको कन्डिसन देखिन्छ। त्यस पछाडि एनजिपिएलको टार्गेट कति हो भनेर सोध्नुभएको थियो भने हाम्रो एनजिपिएलको पनि मोमेन्टम लगभग अल टाइम हाईको रेन्जमा छ। एनजिपिएललाई अलिकति प्लस पोइन्ट के हो भने जस्तै हाम्रो एनजिपिएलको लगानी भएको स्टक भनेको चाहिँ सगरमाथा जलविद्युत कम्पनी हो। सगरमाथा जलविद्युतमा चाहिँ एनजिपिएलको राम्रै लगानी छ र एनजिपिएल माथि जाने प्रोभाबिलिटी चाहिँ के हुन्छ भने सगरमाथाको डाउन the line 8 महिना 9 महिनामा चाहिँ लकिङ पिरियड खुल्दैछ, त्यसबाट उनीहरूले राइट सेयर पनि एप्लाई गरेको छ, मतलब कल गरिसकेको छ र सेभेनको पाइपलाइनमा आइसकेको छ। त्यो भएको कारणले त्यो पोटेन्सियलमा त्यो सेल आउट गऱ्यो भने चाहिँ हामीले यसलाई होल्डिङ पोजिसन लान सक्छौँ। तर अब प्रमोटरले कुन खालको स्ट्राटेजी लिन्छ त्यो हाम्रो भरमा चाहिँ भएन। तर पनि टेक्निकल पर्सपेक्टिभबाट अहिले तत्काललाई टार्गेट हेर्दाखेरि चाहिँ लगभग 422को रेन्जलाई ब्रेकआउट गऱ्यो भने यसको मोमेन्टम अल टाइम हाई 500को रेन्जतिर जान सक्ने सम्भावना हुनसक्छ। त्यो खालको कन्डिसन कहिले बन्न सक्छ भन्दाखेरि एनजिपिएलको सेल गऱ्यो भने चाहिँ हाम्रो सगरमाथा जलविद्युतलाई एक्जिट आउट गरेर त्यो स्टक चाहिँ सेल गऱ्यो भने चाहिँ एनजिपिएलको प्रोफिटमा जेनेरेट हुन्छ, प्रोफिट जेनेरेट हुन्छ र इपिएस बढ्न सक्छ। त्यतिखेर चाहिँ यसको पोटेन्सियल 5500 माथिको हुन सक्ने चान्स चाहिँ हुनसक्छ। तर त्यसको लागि चाहिँ लामो समय होल्डिङ गर्नुपर्ने हुन्छ। तत्काल सर्ट टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ 422 425को रेन्जमा सेल आउट गर्ने र योबाट माथि मोमेन्टम देखाउन थाल्यो भने फेरि रिएन्ट्री अपर्च्युनिटी पनि निकाल्न सक्ने चान्स चाहिँ हुनसक्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस, आजको विकली नेप्से अपडेट, विकली पर्सपेक्टिभको विकली एनालाइस र सेक्टरहरूको विकली पर्सपेक्टिभमा चाहिँ मोमेन्टम कसको कस्तो छ त्यसको पर्सपेक्टिभ एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइस, लङ पोजिसन र सर्ट पोजिसन दुइटैमा हामीले एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हुन्छ, आज भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you.